आजको हाम्रो यात्रा बाटुली चौरको पानी ट्याङ्की, घार्मि, कुरेचौर डाँडा हुँदै हरि पाउ ढिकिडाँडा सम्मको 7 किलोमिटर यात्रा गर्नेछौँ। नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानलमा। यो पोखराको घार्मि गाउँको भ्यू पोइन्ट हो। यहाँबाट मनोरम पोखरा बजार, भ्याम्चा, सेती नदी, बाटुली चौर, लामा चौर र अर्माला लगायत सुन्दर हिम श्रृङ्खलाहरू, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी नजिकै देख्न सकिन्छ।
अब हामी घार्मि गाउँ हुँदै मनोरम भव्य हिमालहरूलाई आँखामा सजाउँदै हामी प्रकृतिले सजिएको सुन्दर गाउँ कुरेडाँडा गाउँमा पुग्छौँ। कुरेडाँडा गाउँमा पुराना ढुङ्गाका घरहरू अनि लोभ लाग्दा हिमालहरू जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्दो रहेछ।
माथिको डाँडालाई ढिकिडाँडा भनिन्छ।
हजुर।
यतापट्टि जाने हरि पाउ, केवरे, छोट्नी खोलो भनिन्छ। उता जाने ठाँटी, अब काउरेको ठाँटीमा जाने भनेर भनिन्छ, त्यही हो।
कुरेडाँडा गाउँलाई मनभरि सजाउँदै हामी हरि पाउ गाउँमा आइपुग्छौँ। हरि पाउ गाउँमा कच्ची सडकलाई विस्तार र स्तर उन्नति गरी पक्की सडक बनाउने काम सुरु भइरहेको रहेछ। प्राय गाउँ सुनसान नै थियो। उमेर पुगेका बुढाबुढी र काम गर्न नसक्ने मानिसहरू मात्र देखिन्थे। पोखरा बजारबाट जम्मा 7 किलोमिटर मात्र टाढा रहेको यति सुन्दर विशाल गाउँ, चारैतिरबाट सडक मार्गले जोडिएको यो सुन्दर गाउँ विकासका अनेकौं सम्भावनाहरू बोकेर युवाहरूलाई कुरिरहेको छ। यो गाउँमा पर्यटनका प्रशस्त सम्भावनाहरू रहेछन्। हरि पाउ गाउँको ढिकी डाँडाबाट प्रकृतिलाई निहाल्दा स्वर्गको अनुभूति हुँदो रहेछ। ढिकी डाँडाबाट विशाल पोखरा बजार, हरिया पहाड, वन जङ्गल र मनोरम मनै लोभ्याउने हिम श्रृङ्खलाहरू, माच्छपुछरे, अन्नपूर्ण, धौलागिरी जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्दो रहेछ। तपाईहरू पनि एक फेरी ढिकी डाँडामा पुगेर एउटा नयाँ यात्राको आनन्द लिन सक्नुहुन्छ।